Hello everyone, good morning, welcome back to our YouTube channel. आज चाहिँ म बिहानै सब्जीमा तोरीको साग केलाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ तोरीको साग? छिट्टै यो त छोरी हिजै पनि केलाएको जस्तो छ, यसरी केलाएर मात्रै मजाले धुनु पर्यो अनि यसले मजाले भुट्नु पर्यो होइन।
के लाउनु भएको
अलिअलि चाहिँ केलाउनु भएको रहेछ। तिमी चाहिँ कहाँ गएको हौ? त्यो खान यो सघाउ न हौ बरु, यहाँ
म खाँदैछु।
बसेर सघाउ न। बिहानै केरा खाएर आऊ न छोरी, खोक्ने भयो खै घुमसुङ्गै परिरहेछ नि। बिहानै केरा खाएर खोक्ने भयो नि, के हो यस्तो? यो केलाउनु सघाउन, तिमीलाई स्कुल जानु ढिलो हुन्छ अहिले। पर क्यामेरामा पनि हेर्नुहोस्, झुमसुङ्गै परेर बसिरहेछ मेरो छोरी चाहिँ। अहिले चाहिँ म चाहिँ अलि व्यस्त भएको कारणले गर्दा भिडियोहरू पनि ल्याउनु पाउँदै छुइनँ नि त, त्यसैले अब यत्तिकै मैले यहाँ क्यामेरा छोडिदिएको चाहिँ मेरो हाम्रो बिहानको काम। बाटो
छिट्टै
छिट्टै आउँछ
तपाईँको स्वर कस्तो मिठो छ।
के होइन होला, यस्तै भन्ने मान्छे त्यो एक दुईजना भए त म त सिङ्गर भइसक्थेँ छोरो।
अनि अस्ति भन्नुभयो त बिमला
कहिले विमल आन्टीले जिस्काउनु भएको, विमल आन्टीलाई म्याचेछ है छोरीले, के अरे अस्ति मम्मीलाई त राम्रो स्वर भन्दै हुनुहुन्थ्यो अरे, यो विमल आन्टीलाई thank you पनि, तोरीको साग पठाइदिनु भएको thank you aunty पनि भन्नु।
तोरीको साग पठाइदिनु भएकोमा thank you aunty.
मैले पनि विमल आन्टी थोपिदिएको नि। तर यो केलाई चाहिँ एकदम फोहोरी देख्दै हुनुहुन्छ होला यसरी केलाएर चाहिँ, तर म मजाले धुन्छु। नानी तोरीको साग कस्तो लाग्छ?
मिठो
मेरो औषधिले निकै काम गरेको थियो, खोकीको औषधिले। दुई दिन खोक्दाखेरि आज फेरि अलिअलि खोक्दैछ, तर एकदम कस्तो लाग्यो भन त लु, त्यो मैले बनाएको खोकीको औषधि बेस्ट हो।
तितो तितो अनि
तितो तितो होइन हौ, जाति भएको भएन त्यो चाहिँ भन न कस्तो स्वाद पो सोधेको भनिराखेको यस्तो हौ त्यो, त्यसले नि छोरी।
भयो भयो।
अनि खोक्ने मान्छेले चाहिँ यसरी केरा चाहिँ बिहान बिहानै थालमा तोडेपछि चाहिँ कोही
हेल्दी फुड हो, त्यसैले खाएको।
हो हजुर हो।
तपाईँ सिङ्गरको हुनुहुन्थ्यो होला, अलका याग्निक
यस यस छोरी यस। अल्का याक्नी जतिको चाहिँ अलिक पुग्दैन, अलका राईको आमासम्म चाहिँ पुग्दैछ।
आमा हुनुहुन्थ्यो, आमा हुनुहुन्छ, आमै हुनुहुन्छ।
सिङ्गर भइगयो भने चाहिँ के रहन्छ त? आमा हुँदैन सिङ्गर भयो भने चाहिँ, आमाबाट अर्कै बन्छ।
होइन, त्यस्तो भनेको छुइनँ मैले।
के भन्छ, के चाहिँ भनेको त अनि?
यतिले पुग्छ।
पुग्दैन पुग्दैन, केलाइराखौँ न, केलाएर मजाले पानी आएको बेला सबै धोइराख्नुपर्छ कि, यही मात्रै भुट्दा पनि हुन्छ होइन, नत्र आलुसँग भुटेर खाउँ न त।
अनि फ्रिजमा राख्नुपर्छ।
ओके ठिक छ त्यो पनि। ठुलो माग छैन, म चाहिँ हेर्दै रहेछ।
होइन, घर गयो।
आइबरी
होइन, उतैबाट
त्यतैबाट जानु भन्दै थियो
होइन गयो होला, जाने चाहिँ भन्दैछ।
के होइन होइन, औ त यसो होलाको भरमा चाहिँ नबोल न हौ। अहिले त कस्तो भयो तिम्रो केरा कस्तो छ? फ्रिजमा राखेको त होइन ल नि, फ्रिजमा नराख्नु ल, झन् खोकी चल्छ। अनि तिमीलाई छुट्टै राखिदिएको छु नि मैले केरा, त्यो पनि हो यहाँ छ।
आँखा चिलाइरहेछ हौ।
बिहानै उठेर कपाल कोर्नु होला ल छोरी।
कपाल चाहिँ हिजोकै जस्तो छ होला।
म अघि उठेर नुहाएर के के गरिसक्दा पनि तिम्रो निन्द्रा खुलेन। अब ए यो चाहिँ हिजै विमलाले केलाइसकेको रहेछ।
विमलाले
विमला नि त नि मेरो आन्टी हो त नि, तिम्रो पो आन्टी हो त।
आन्टी भन न,
म त विमला भन्छु नि, बहिनी भन्छु।
ए साइला भन न,
सानो चाहिँ बहिनी पर्छ। स्पेसली चाहिँ के अरे तोरीको साग दिने बहिनीलाई thank UCO लागि भिडियो होला। उयो प्रेसर, उसको प्रेसर लो भयो अरे कि,
ए
राम्ररी केलाउ न हौ। अब यसलाई तिमी धुनु जान्दैनौ होला, म धुन्छु।
म त सक्छु कसरी
साँच्ची नानी उयो स्रब न नि, बोलमा स्रब लाएर नि त्यो बाहिरको लुगा भिजाइदेऊ न धाराको। अघि मैले आधी लुगा त धोएँ, धेरै होइन है, जान्दैन होला, अलिक ठिकै लगाएर ल।
हुन्छ।
प्याकेटै खनायो भने त हुँदैन। नानी मामा सिटी लागेको छैन छोरी? खानामा सिटी लागेको छैन? अनि मार्नु पर्दैन कि मारेको? छिट्टै हुन्छ। लु है, यो चाहिँ यसमा के लाउनु पर्ला? खानामा सिटी त लाग्यो अरे, के गर्नु छोरी, केलाई राखेर धुन्छु। अनि तोरीको साग चाहिँ बेस्ट हो कि, त्यही भएर एक पत्ता पनि मलाई फ्याँक्नु मन लागेन। मेरो साथीले बिचरा आधा उधी केलाएको पनि रहेछ, उसको चाहिँ प्रेसर लो भएको अरे। अनि प्रेसर लो भएकोले गर्दा चाहिँ मैले चाहिँ तोरीको साग खानु पाएको हो। त्यो त अघि केलाइसकेको रहेछ। के भो के भो के भो माया के भो, चाहिँ छोडिदिनु पर्ला, यो चाहिँ धुनु पर्ला। एकदम अल्छी लाग्दो काम गर्दैछु है।